एउटा भाष्य सिर्जना गर्न खोजिँदैछ। निकुञ्ज मध्यवर्ती भनेको विकास विरोध वास्तवमा त्यो हुँदै होइन, किनभने मध्यवर्ती क्षेत्र भनेको त्यहाँको चाहिँ मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने जनताको चाहिँ चाहे त्यो वन्यजन्तुबाट पीडित होस्, चाहे चाहिँ त्यो अन्य के अरे अन्य नदी कटानका समस्या हुन्, त्यो कटानका समस्याहरूलाई सहजीकरण गर्नका निम्ति, त्यसमा संरक्षण जनताको सहभागिता गराउनका निम्ति हामी मध्यवर्तीमा काम गरिरहेका छौँ। मध्यवर्ती वास्तवमा समस्या होइन। कतिपय मैले भने कतिपय ऐन कानुनका हिसाबले केही केही समस्याहरू छन्, तर मध्यवर्ती आफैमा समस्या होइन। त्यसका निम्ति हामीले म एउटा चाहिँ व्यवहारिक हिसाबले पनि अहिले हामीले त्यो सहजीकरण गर्दै विगतको भन्दा निकै सहजीकरण गरेका छौँ। तपाईँ राहतका कुराहरू, तपाईँको चाहिँ उसका कुराहरू, औषधि उपचारका कुराहरू अहिले निकै सहजीकरण र तपाईँको त्यो स्थितिमा छ। अब अहिले हामीले वास्तवमा एउटा भाष्य सिर्जना गरेका छ। अहिले वन्यजन्तुको आक्रमण विगतमा एउटा कुनै पनि जब मध्यवर्ती कार्यक्रम नहुँदासम्म विगतमा जस्तो वन्यजन्तुको आक्रमणबाट घाइते हुँदाखेरि, मृत्यु हुँदाखेरि कुनै व्यवस्था थिएन। अहिले त्यस्तो खालको घटना घटिहाल्यो, दुःखद घटना घट्यो, मृत्यु भयो भने हामी परिवारलाई 10 लाख रुपियाँसम्म राहत दिने व्यवस्था यही मध्यवर्ती कार्यक्रम लागू भएपछि तपाईँ हाम्रो सामूहिक प्रयत्नबाट भएको छ। अहिले कसैले त्यो तपाईँको चाहिँ जङ्गली जनावरबाट घाइते भयो भने तत्कालको लागि 2 लाख रुपियाँ र नेपाल सरकारले तोकेको ठाउँमा गयो भने लागे जति उपचार खर्च दिने व्यवस्था, यस्ता यस्ता राम्रा व्यवस्थाहरू पनि भएको छन्। र एउटा समस्या के छ भने कहिलेकाहीँ यो स्थानीय तहसँग समन्वय नहुँदाखेरि, कतिपय ठाउँमा त्यस्ता खालको समन्वय नहुँदाखेरि स्थानीय तहले, स्थानीय सरकारहरूले मध्यवर्ती चाहिँ विकास विरोधी अथवा चाहिँ समन्वय नगरेको भनिन्छ। त्यसलाई हामी जस्तो यही राष्ट्रिय निकुञ्ज अन्तर्गत, चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र अन्तर्गत 12वटा पालिका पर्छ। हामी 12वटै पालिकाका अध्यक्षज्यूहरूसँग, मेयर साहबहरूसँग हामी बसेर नियमित समन्वय गरेका छौँ। त्यस्ता केही समस्याहरू आयो भने हामी समन्वय सहकार्य गरेर हामी अगाडि बढ्छौँ। त्यो कुरा के भने काजीरङ्गामा यस्तो खागै देखिनु, म तपाईँलाई फोटो दिन्छु, आउनु त। भिडियो बनाऊ। यार कोचिङ नभन्छ के, त्यो कोचिङ गर्ने कारण त के भने खाएको कारणले हो, खाएकै नभएपछि।
होइन, त्यो त बाटोमा भन्नै सकिँदैन नि, हावाहुरी आएको।
यो त यो माडीबाट
यहीँको बढ्या हो कि।
मस्त भएर बसिरहेको।
त खाइदिया रहेछ कमेरोले।
खाएको चाहिँ रहेन रहेछ, सानो रहेछ।
यो त अलि बच्चै रहेछ है।
होइन, नबोलाएको होइन, खाइदिया रहेछ।
पछि खाइदिएको
केले खा।